नमस्कार दर्शकहरू, नेपाली कथानक चलचित्र फर्की फर्की र पुजार सार्की यति बेला हलमा लागिरहेको छ। यो पहिलो पटक भने चाहिँ होइन है, ठुला ब्यानरका चलचित्रहरू यस अघि पनि एकसाथ प्रदर्शनमा आएका थिए। चलचित्रहरू एकसाथमा प्रदर्शन आउँदाखेरि दुवैजनालाई व्यापारमा घाटा हुने त अवश्य देखिनेछ। त्यसको असर चलचित्र फर्की फर्की र पुजार सार्की दुवैमा देखिरहेकै छ। नेपाली कथानक चलचित्र पुजार सार्की र फर्की फर्कीले आज दोस्रो दिनमा कति कतिको बक्स अफिस कलेक्सन गरे त यसको ताजा अपडेट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्र फर्की फर्की र पुजार सार्कीले दोस्रो दिनसम्ममा कति कतिको बक्स अफिस कलेक्सन गरे त सर्वप्रथम हामी हेरौँ नेपाली कथानक चलचित्र पुजार सार्कीको आज दोस्रो दिनको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। फिल्मलाई देशभरका हलमा दर्शकको उत्साहजनक साथ देखियो। बिहान 40-50% हाराहारी अकुपेन्सी कायम गरेको फिल्मले मध्याह्नबाट दर्शकको चाप बढाएको थियो। दिउँसो र रात्रिकालीन प्राय सोजमा फिल्मको 100% अकुपेन्सी रहेको थियो। अर्थात् नेपाली कथानक चलचित्र पुजार सार्की हिजो प्रायजसो हलमा हाउसफुल देखिएकै थियो। देशको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सको काठमाडौँ सहित मोफसल अन्तर्गत दमौली, विराटनगर, इटहरी, नेपालगञ्ज, नारायणगढ, बिर्तामोड हलमा फिल्मलाई प्राप्त सोजमा उल्लेख्य मात्रामा दर्शकको उपस्थिति देखिएको थियो। काठमाडौँका बिग मुभिज, वान सिनेमाज, एफक्यू, बीएसआर जस्ता ठुला मल्टिप्लेक्समा पनि फिल्मले बिहिबार आकर्षक व्यापार गरेको छ। सिंगल थिएटर्सहरूमा समेत फिल्म हेर्ने दर्शकको चाप उच्च थियो। बालाजु स्थित अष्टनारायण हलको मध्याह्न 4:30 बजेको सोजमा 3वटा हल हाउसफुल भएका थिए, जसमा 1000 भन्दा बढी दर्शकको उपस्थिति रहेको थियो। त्यहाँका दर्शकहरूसँग साक्षात्कार गर्न फिल्मका 3 स्टारहरू आर्यन सिग्देल, प्रदीप खड्का र पल शाह एकसाथ अष्टनारायण पुग्दा अद्भुत क्रेज देखिएको थियो। फिल्मका कलाकारहरूले बिहानैदेखि काठमाडौँका विभिन्न हलहरू पुगेर दर्शकसँग भेट गरेका थिए। आर्यन, प्रदीप र पल एकसाथ हलमा पुग्दा दर्शकको भिड नियन्त्रण गर्ने निर्माण टिमलाई हम्मे हम्मे परेको थियो। उनीहरूसँग तस्बिर खिच्न चलेको हानाथाप जस्तै देखिन्थ्यो। यसले एकपटक फेरि उनीहरूको स्टारडम प्रमाणित गरेको छ। तिनै स्टारको अभिनयलाई पनि दर्शकले मन पराएका छन्। फिल्मको रिलिजकै लागि रामायणको छायाङ्कन रोकेर बिहिबार बिहान सर्लाहीबाट काठमाडौँ आइपुगेका पल दर्शकको साथले बेग्लै रमाइलो महसुस भएको अनुभव सुनाएका हुन्। मैले 2 वर्षपछि दर्शकसँग बसेर यसरी फिल्म हेरेको हुँ र दर्शकले यो किसिमको साथ दिएको देख्दा रमाइलो र खुसी महसुस भइरहेको छ। दर्शकले प्रतिक्रिया पनि एकदमै राम्रो दिइराख्नु भएको छ, उनले भनेका छन्। प्रदीपले फिल्मबाट दर्शक सन्तुष्ट भएको देख्दा आनन्द लागेको बताए। उनले भनेका छन्, फिल्म हेरेर दर्शक सन्तुष्ट देखिनु भएको छ, त्यही नै हाम्रो सफलता रहेको छ। हामी जुन कुरामा कन्भिन्स थियौँ त्यो कुरा जस्ताको तस्तै आएको छ। अब यसले लामो समयसम्म आफ्नो प्रभाव छाड्ने भन्नेमा म विश्वस्त छु। आर्यनले भने दर्शकले दिएको साथलाई फिल्मको सफलताको सुरुवात मानेका छन्। फिल्मका वितरक रोहित कटेलले बिहिबारको व्यापार एकदमै राम्रो भएको दावी गरे। उनले भने, आज हामीले सोचेको भन्दा पनि राम्रो व्यापार भयो। देशभर फिल्मलाई प्राप्त सोचहरू प्राय सबै हाउसफुल भए। फिल्मप्रति दर्शकको क्रेज हेर्दा आगामी दिनमा पनि आक्रामक व्यापार यथावत रहने विश्वस्त छौँ। फिल्मको बिहिबारको कलेक्सन 1 करोड माथि हुने आंकलन गरिएकै छ। जातीय विभेद विरुद्ध कथामा आधारित भएर बनेको फिल्मलाई दर्शकहरूबाट बलियो वर्ड अफ माउथ मिलेको छ। विशेष गरी फिल्मको पहिलो हाफ र क्लाइम्याक्सलाई दर्शकले बुलन्द भनेका छन्। अब यसको प्रभाव फिल्मको आगामी दिनको व्यापारमा पर्ने आंकलन गरिएको छ। दिनेश राउतको निर्देशनमा तयार भएको फिल्ममा अञ्जली बराइली र परीक्षा लिम्बूको पनि मुख्य भूमिका रहेको छ। नेपाली कथानक चलचित्र सार्कीसँगै आजबाट नयाँ हलिउड चलचित्र पनि प्रदर्शनमा आएको छ। त्यसले चलचित्रहरूलाई केही हदसम्म असर गर्ने देखिएको छ। नेपाली कथानक चलचित्र पूजा सार्कीको आज दोस्रो दिनको बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि पहिला सोजहरूको बारेमा कुरा गरिहालौँ। नेपाली कथानक चलचित्र पुजार सार्की सँगसँगै यति बेला नेपाली सिनेमा घरमा फर्की फर्की र हलिउड चलचित्र र नेपाली चलचित्र बक्स्यौ घर एकसाथ प्रदर्शनमा आइरहेकै छन्। यी चलचित्रहरूले पनि राम्रै सोजहरू प्राप्त भइरहेको छ। यद्यपि चलचित्र पूजार सार्कीको सोजहरू बाँडिन पुगेको छ। दुई ठुला चलचित्र प्रदर्शनमा आएपछि चलचित्रको सो अभियसली बाँडिने नै भयो, तर पाएको सोचमा चलचित्रले आफ्नो अकुपेन्सी राम्रै कायम गरेको छ। बिहानी अकुपेन्सी ठिकठाक देखेको थियो भने चलचित्रले दिउँसोबाट झन् राम्रो गति लय समातिसकेको छ। यसैसाथ नेपाली कथानक चलचित्र पुजार सार्कीको आज औसत अकुपेन्सीको कुरा गर्दाखेरि चाहिँ 50 देखि 100 प्रतिशतमा रहेको देखिन्छ। कुनै हलहरू आज पनि हाउसफुलले भइरहेका छन्। नेपाली कथानक चलचित्र पुजार सार्कीले आज बिहान दिउँसो बेलुका र सब मिलाएर हेर्ने हो भने चाहिँ करिब 80 लाख माथिको व्यापार गर्ने देखिएको छ। तपाईँले नेपाली कथानक चलचित्र पुजार सार्की हेर्नुभयो कि हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ। र अरू अब कुरा गरौँ नेपाली कथानक चलचित्र फर्की फर्कीको आज दोस्रो दिनको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। चलचित्र फर्की फर्कीले आक्रामक सुरुवात गरेको छ, दर्शकबाट पनि उत्कृष्ट प्रतिक्रिया पाइरहेको छ। यसैमा चलचित्रले आज दोस्रो दिनमा कतिको बक्स अफिस कलेक्सन गर्यो होला त? आदरणीय दर्शकहरू, अनमोल केसी र जसिता गुरुङको मुख्य भूमिका रहेको सिनेमा फर्की फर्कीले बक्स अफिसमा आक्रामक सुरुवात गरेको छ। हिजो बिहिबार परेको बुद्ध जयन्तीको फाइदा चलचित्र फर्की फर्कीले राम्रोसँग उठाएको हो। सिनेमाका वितरक गोविन्द शाहीले बिहिबार बिहानैबाट हलमा दर्शकको चाप देखिएको बताएका थिए। उनका अनुसार मध्याह्नपछि भने सिनेमा हेर्ने दर्शकको चाप हलमा उच्च देखिएको थियो। बेलुकादेखि रातिसम्मका सोजहरूमा समेत बुकिङ आक्रामक देखिएको थियो, जसले सिनेमाको ओपनिङ आक्रामक भएको दाबी वितरक शाहीको रहेको छ। सिनेमाले आक्रामक व्यापारको सुरुवात गरेपछि अभिनेता अनमोल केसी पनि खुसी देखिएका हुन्। अनमोल बिहानैदेखि विभिन्न हलमा पुगेर दर्शकसँग साक्षात्कार गरेका थिए। हल भिजिटपछि मिडियासँग कुरा गर्दै उनले दर्शकको साथले आफू निकै खुसी भएको र आगामी दिनमा अझै राम्रो काम गर्ने दबाब बढेको महसुस गरेको उनले प्रतिक्रिया दिएका हुन्। अभिनेत्री जसिता गुरुङले पनि सिनेमालाई लिएर दर्शकले देखाउनु भएको मायाले आफू भावुक भएको बताइन्। डेब्यू अभिनेता रवि काफ्लेलाई पनि दर्शकले निकै रुचाएका छन्। रवि र समृद्धिले पनि पहिलो सिनेमाबाट नै राम्रो प्रतिक्रिया पाएको बताए। रोहित अधिकारीको निर्माण तथा सुयोग गुरुङको लेखन तथा निर्देशनमा निर्माण भएको सिनेमाले दर्शकबाट बलियो वर्ड अफ माउथ समेत पाएको छ। सिनेमाको कथावस्तु, मेकिङ, संवाद र अभिनयलाई दर्शकले रुचाएका छन्। सिनेमाले आज शुक्रबार पनि राम्रै बक्स अफिस कलेक्सन गरिरहेको छ भने भोलि शनिबार पनि चलचित्रको व्यापार आक्रामक हुने देखिएको छ। यस विषयमा निर्माण टिम विश्वस्त भएको देखिन्छ। दर्शकबाट मिलेको राम्रो प्रतिक्रियाले आफूहरूलाई आगामी दिनमा आक्रामक व्यापार गर्ने विश्वास दिलाएको निर्माता अधिकारीले जानकारी दिएका छन्। फर्की फर्की 2081 सालको घरेलु बक्स अफिसमा उत्साहजनक ओपनिङ गर्ने फिल्म पनि बनेको छ। अनमोललाई यो फिल्मले छड्के दुईको ट्रेजेडी बिर्साइदिएको छ। फिल्मले उत्साहप्रद ओपनिङ गरेपछि यतिखेर अनमोल केसी त फुरुङ्ग देखिएका छन् भने दर्शकले उनलाई निकै रुचाएका छन्। दर्शकहरू अनमोल केसी र निर्माण टिम हलमा पुगेको देख्दाखेरि फोटो खिच्न आउनेको थामी नसक्नु भिड पनि हामी देख्न सक्छौँ। आफूहरूले युवा पुस्ताका दर्शकलाई लक्षित गरेर फर्की फर्की बनाए पनि फिल्म हलमा आफूले बच्चादेखि सिनियर आमाहरूलाई पनि भेटेको अनमोलले बताएका छन्। फर्की फर्की हेरेपछि अधिकांशले अनमोलको अहिलेसम्मकी उत्कृष्ट अभिनय रहेको बताइसकेका छन्। विगतमा आफूलाई भटाभट फिल्म खेल्न सुझाव दिनेले पनि फर्की फर्की हेरेपछि समय लिएर वर्षमा एउटा फिल्म खेल्न सुझाव पाएको समेत उनले बताएका छन्। अनमोलले अब सम्भवतः यसै वर्ष नत्र 2082 सालको सुरुवातमा रिलिज हुने गरी फिल्म जेरी अनटपमा काम गर्ने तयारी थालेका छन्। नेपाली कथानक चलचित्र फर्की फर्कीको आज दोस्रो दिनको बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि चलचित्र फर्की फर्की सँगसँगै यति बेला पुजार सार्की र हलिउड चलचित्र पनि प्रदर्शन भइरहेका छ भने अघिल्लै हप्तादेखि प्रदर्शनमा आएको चलचित्र बोक्सीको घर पनि एकसाथ प्रदर्शनमा भइरहेका छन्। नेपाली कथानक चलचित्र फर्की फर्कीले पुजार सार्कीको तुलनामा त राम्रै सोचहरू प्राप्त गरेको छ। नेपाली कथानक चलचित्र फर्की फर्कीले आज पाएको सोचमा पनि दर्शकको राम्रै अकुपेन्सी कायम गर्न सफल भएको छ। चलचित्रको अकुपेन्सीको कुरा गर्दाखेरि 50देखि 100% रहेको देखिन्छ। आज प्राय हलहरू आज पनि हाउसफुल नै भएको देखिएको छ। नेपाली कथानक चलचित्र फर्की फर्कीले आज बिहान दिउँसो बेलुका र सब सुज मिलाएर हेर्ने हो भने चाहिँ करिब 80 लाख माथिकै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले नेपाली कथानक चलचित्र फर्की फर्की र पुजार सार्की हेर्नुभयो कि हेर्नुभएको छैन त? र तपाईँहरूलाई यी दुई चलचित्रमध्ये कुन चाहिँ चलचित्र राम्रो लाग्यो त? र आगामी दिनमा यी दुई चलचित्रले अझै कतिको व्यापार गर्छ होला त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।